नमस्कार सबैजनालाई, हाम्रो खोजी एस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सेयर मार्केट सम्बन्धी बेसी कुरा सिकाउनको लागि तयार पारेको यस च्यानलमा आज हामीले नेप्से अल्फाबारे फुल ट्युटोरियल लिएर आएका छौँ। आशा छ हजुरहरूले यस भिडियो मन पराइदिनु हुनेछ। गुगल सर्चमा गएर नर्मल्ली हामीले नेप्से अल्फा सर्च गरेर नेप्से अल्फाको डासबोर्ड ओपन गर्न सक्छौँ। यहाँबाट हामीले सेयर मार्केट सम्बन्धी विभिन्न जानकारीहरू प्राप्त गर्न सक्छौँ। टेक्निकल तथा फन्डामेन्टल यही कुराहरूलाई हामी आज हजुरहरूलाई जानकारी गराउन गइरहेका छौँ। सुरुमा छ लेटेस्ट अनाउन्समेन्ट भनेको छ। यो अहिले चाहिँ अनाउन्स भएको हो, पिआइसिएलले 7% बोनस दियो भन्ने हरेक कुराहरू जुन लेटेस्ट कुराहरू छ यहाँ अनाउन्समेन्ट हुन्छ, हजुरले यहाँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि कुनै कम्पनीहरू यहाँ कम्पनी नेम सिम्बल भनेको छ, यहाँबाट सिबिबिएल भनेर सर्च गर्नुभयो भने सिबिबिएलको सम्पूर्ण कुराहरू यहाँ देखाउँछ, यसरी हेर्न सक्नुहुन्छ। आज डेट छ 1 वैशाख 2079 साल बिहिबार छ। नेप्से अल्फा सेयर तालिम भनेको विभिन्न तालिमहरू दिइरहेको हुन्छ। टेक्निकल एनालाइसिस, फन्डामेन्टल कुराहरू, सबै कुराहरू तालिम लिनु पऱ्यो भने हजुरले यहाँ दिएको नम्बरमा हजुरले कन्ट्याक्ट गरेर तालिमहरू लिन पनि सक्नुहुन्छ। अब यहाँ होममा जाउँ, भोल्युम लिडर्स भनेको छ, यहाँ भोल्युमहरू हाई भोल्युम आएको कम्पनीहरू यहाँ देखाइरहेको छ। त्यस पछाडि नेप्से indicator 1 minute, 5 minute, 15 minute, 30 minute, 1 आवरमा मार्केट बुलिस छ कि बियरिस छ त्यो सबै देखाइरहेको छ। आज मार्केट क्लोज छ, लाइभ हुँदाखेरि चलिरहेको छ, हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ हजुरले न्युजहरू, अहिलेको लेटेस्ट न्युजहरू हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेडलाइन छ, हेडलाइनमा क्लिक गर्नुभयो भने बिजनेसको सम्पूर्ण न्युज छ, हजुरले त्यहाँबाट न्युज हेर्न सक्नुहुन्छ। त्यसरी नै अब तल जाउँ, हाइलाइट्समा छ, सबै कुराहरू यहाँ छ, हजुरले न्युजहरू सम्पूर्ण हेर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ विभिन्न आर्टिकलहरू छ, आर्टिकलहरूले हजुरले हेर्न सक्नुहुन्छ। यहाँ आर्टिकलमा क्लिक गर्नुभयो भने हजुरहरूले सबै हामीले फ्रीमै हेर्न सक्छौँ यो कुराहरू। आर्टिकलहरूमा पनि यसरी सबै कुराहरू हेर्नुहोस्। यहाँबाट हजुरले विभिन्न सेयर सम्बन्धी न्युजहरू, टेक्निकल कुराहरू, फन्डामेन्टल कुराहरू यहाँबाट बुझ्न पनि सक्नुहुन्छ। कम्पनी न्युज भनेको छ, कुन कुन कम्पनीले के के गर्दैछ भनेर अहिले लेटेस्ट न्युजहरू यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ कम्पनी न्युजबाट। अब यहाँ छ नेप्से अल्फा स्टक मार्केट डासबोर्ड भनेको छ। स्टक मार्केट सम्बन्धीको सम्पूर्ण कुराहरू यहाँ छ। नेप्से, ब्याङ्किङ, ट्रेडिङ, यो सबै इन्डेक्सहरू है। NEPSE index, banking index, trading index, hotel and tourism, development bank, hydro power, finance, non life insurance, manufacture and production, others, micro finance, life insurance, investment गरी सबै भएका इन्डेक्सहरू यहाँ देखाइरहेको छ। अघिल्लो दिनमा कारोबारमा कतिमा प्लस भयो, कति माइनस भयो सबै हेर्न सक्नुहुन्छ। इन्डेक्सले कति गेन भयो, कति लस भयो सबै यहाँबाट हेर्न सक्नुहुन्छ। पी हेर्न सक्नुहुन्छ। यो सबै इन्डेक्सको पीहरू हो है, इन्डिभिजुअल होइन, यो इन्डेक्सको पीहरू, ब्याङ्किङ इन्डेक्सको पी सबै यहाँबाट, अल्फा, बेटा सबै कुराहरू, म्याक्डीहरू यो सबै यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। अब हजुर नेप्से अल्फा अर्निङ स्कोरबोर्ड भनेको छ। अब यहाँबाट हेर्नुहोस् कसले कस्तो अर्निङ गरिरहेको छ भनेर सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। सुरुमा छ commercial bank, development bank, finance, hotel, जस्तै हजुरले यो भनेको कमर्सियल ब्याङ्कको देखाइरहेको छ। अब इन्डिभिजुअली हेर्नु पर्यो भने एडिबिएल भन्यो भने एडिबिएलले के गर्छ, क्वार्टर टु क्वार्टरमा चाहिँ फर्स्ट क्वार्टर टु सेकेन्ड क्वार्टरमा 46.54%ले ग्रोथ गरेको रहेछ। इयर टु इयर 7.63%ले ग्रो गरेको रहेछ। यसरी हजुरले इन्डिभिजुअल पनि हेर्न सक्नुहुन्छ र सम्पूर्ण ब्याङ्कहरूको बारेमा यहाँ हेर्नुहोस्, बिओकेएल हेर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि हजुरले क्वार्टर टु क्वार्टर र इयर टु इयर जुनको धेरै हाई छ त्यसलाई हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ। 2 3 26वटा जति कमर्सियल ब्याङ्कहरू छ सबैको डेटा यहाँ छ। अब यहाँबाट हजुरले यो माइनस भएको चाहिँ सिलेक्ट नगर्ने, अब प्लस भएकोलाई हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ, जसको स्टकको प्राइस अप हुने चान्सेस हुन्छ। जस्तै यहाँ ग्लोबल आइएमई छ, क्वार्टर टु क्वार्टर 19.73% ग्रोथ भएको छ भने इयर टु इयर 15.04% ग्रोथ भएको छ। यसरी हजुरले क्वार्टर टु क्वार्टर टु र year to year to growth भएको कम्पनी सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्कमा पनि यसरी हजुरले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ सबै डेटाहरू। सबै हामीले अझ पिबी अब यसो हरेक कुराहरू उता गएर क्यालकुलेसन गर्नु पर्दैन क्या, सबै कुराहरू यसले यहाँ क्यालकुलेट गरेर पोस्टिङ गरिदिएको छ। हामीले यहीँ हेरेर पनि सबै कुरा थाहा पाउन सक्छौँ। यहाँ हेरौँ, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडको लास्ट ट्रेड प्राइस भनेको 460 रुपियाँ रहेछ। यो प्राइसहरू पनि सबै यहाँ हेर्न सक्नुहुन्छ हजुरले, अपडेटेड प्राइसहरू।
सबै कुराहरू यहाँबाट बुझ्न सक्नुहुन्छ। जस्तै फिनान्समा हेर्नुहोस्, मल्टिपर्पज फिनान्स कम्पनीले क्वार्टर टु क्वार्टर र इयर टु इयर राम्रो ग्रोथ गरेको रहेछ। यसरी हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ स्टकहरू। होटेलमा कोभिडको कारणले गर्दा होटेलको बिजनेस छैन, त्यसले यहाँ केही देखाएको छैन। हाइड्रो पावरको यहाँबाट हेर्न सक्नुहुन्छ, कुन hydro power BPCL strong company हो, quarter to quarter year to year पनि राम्रो ग्रोथ गरेको रहेछ। 1 2 3 4 यहाँ देखाएको छ, हजुरले यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले कम्पनीले कस्तो ग्रोथ गरिरहेको छ त भनेर डेटाहरू यहाँबाट एनालाइसिस गर्न सक्छौँ। हजुरले गएर फिनान्सियल रिपोर्टहरू पढ्न सक्नु हुँदैन, ब्यालेन्स सिटहरू, प्रफिट एन्ड लस एकाउन्टहरू हेर्न सक्नु हुँदैन भने डाटा यहाँ आएर नर्मल्ली हेर्नुहोस्। यति हेर्नुभयो भने हजुरलाई ज्ञान हुन्छ। यो मिनिमम जान्नुपर्ने कुराहरू हो। यो सेयर मार्केटमा काम गर्दै जाँदाखेरि, लगानी गर्दाखेरि हजुरले सिक्नुपर्ने कुराहरू, एकदम इम्पोर्टेन्ट कुराहरू यहाँ छ। लाइफ इन्सुरेन्स उनले कति ग्रोथ गरिरहेको छ, युनियन लाइफ इन्सुरेन्स हेर्नुहोस्, अहिले यसको प्राइस अप भइरहेको, किनभने यसको ग्रोथ बढिरहेको छ, अरूको तुलनामा यसको ग्रोथ राम्रो छ। अरूले माइनसमा देखाइरहेको छ भने उसको प्लसमा देखाइरहेको छ। यसरी हामीले सेलेक्सन गर्ने हो। अब हजुरले यहाँ आएर धेरै अब फन्डामेन्टल अब हरेक कुराहरू चाहिँ विक देखाइरहेको छ र त्यो स्टक किन्नु भयो भने त्यसको प्राइस बढ्दैन। अनि हजुर भन्नुहुन्छ किन बढ्दैन, पहिला हजुरले एनालाइसिस गर्नु पर्यो स्टक कस्तो छ भनेर। माइक्रो फाइनेन्सको हेरौँ, माइक्रो फाइनेन्समा म्याक्सिममले गेन गरेका छन्, त्यसै कारणले माइक्रो फाइनेन्सका स्टकहरूको प्राइस हाई हुन्छ। यहाँबाट हेर्नुहोस्, म्याक्सिममले गेन गरेको छ। अरू सेक्टरमा हजुरले रेड देख्न सक्नुहुन्छ, यहाँ पुरै ग्रिन छ maximum. Non life insurance, others, NTC, AINRIC. किन स्टकहरू ग्रोथ भइरहेको छैन यहाँबाट थाहा हुन्छ क्या, किनभने उनीहरूको फिनान्सियल रिपोर्ट विक छ अनि ग्रोथ भएको छैन। सो त्यो भएर हजुरले यहाँबाट हेर्नुपर्ने भनेको क्वार्टर टु क्वार्टर रिपोर्ट र इयर टु इयर रिपोर्टमा ग्रोथ भएको छैन। यदि ग्रोथ छ भनेको दुइटै ग्रिन छ र ग्रिन मध्येमा पनि जसको धेरै पर्सेन्टेज छ त्यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि छ यहाँबाट आएर हजुरले चार्टहरू हेर्न सक्नुहुन्छ। अब यहाँ स्टक ट्रेडिङ सिग्नल भनेको छ, यहाँ फन्डामेन्टल सिग्नल छ, टेक्निकल सिग्नल छ, स्टक फर सेलिङ छ, 52 एक हाई लो सिग्नल छ, लाइभ फ्लोर सिट छ। अब लाइभ फ्लोर सिट अब अहिले बन्द गर्दैछ, सायद अब नेक्स्ट डेबाट यो चल्दैन। फ्लोर सिट डेली हामीले चाहिँ लाइभ हेर्न पाउँदैनौँ, तर क्लोजिङ भइसके पछाडि चाहिँ आज दिनभरिमा कस्तो कारोबार, को कोले कति कारोबार गर्यो त्यो चाहिँ हामीले हेर्न सक्छौँ। Floor sheet monthly, weekly, daily, broker holding, relative volume, float turnover, candlestick signal, stock risk, daily NEPSE summary भन्ने छ। सबै कुराहरू हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै फन्डामेन्टल सिग्नल्स भनेको छ, फन्डामेन्टल सिग्नलमा के के छ भनेको एडिबिएल भनेको स्ट्रङ रहेछ। यसरी हजुरले जुन स्ट्रङ छ त्यसलाई हेर्न सक्नुहुन्छ। स्ट्रङ, स्ट्रङ, स्ट्रङ सबै कुराहरू अब हजुरले चुज गर्नुभयो। जस्तै हजुरले बिएफसी फाइनेन्स चुज गर्नुभयो, यो मिडियम रहेछ। अब हजुरले सिबिबिएल मिडियम रहेछ। यसरी सबै कुराहरू यहाँबाट देखाउँछ। टेक्निकल सिग्नलहरू छ। अब टेक्निकल सिग्नलमा हजुरले यहाँबाट स्टक सेलेक्ट गर्दाखेरि यहाँ सर्चमा गएर स्ट्रङ हान्नुहोस्, स्ट्रङ बुलिस मिडियम रिस्क अथवा स्ट्रङ बुलिस लो रिस्क भएका कम्पनीहरूमा हजुरले ट्रेड गर्न सक्नुहुन्छ। भनेको यसलाई स्विङ ट्रेड गर्न सक्नुहुन्छ। हजुरले आज किन्नुभयो, एक हप्ताभित्र बेच्नुहुन्छ। जस्तै आरआरएचपी छ, स्ट्रङ बुलिस हाई रिस्क छ। अब यस्तोमा हजुरले इन्ट्री गर्नु भएन। यदि स्विङ ट्रेड गर्दै हुनुहुन्छ, आज किन्दै हुनुहुन्छ र एक हप्ता पछाडि बेच्दै हुनुहुन्छ भने स्ट्रङ बुलिस लो रिस्क अथवा स्ट्रङ बुलिस मिडियम रिस्क भएको कम्पनी सेलेक्ट गर्नुहोस्, तर स्ट्रङ बुलिस हाई रिस्क भएको कम्पनी सेलेक्ट गर्नु हुँदैन। यसरी हामीले टेक्निकल स्क्रिनरबाट स्विङ ट्रेडका लागि स्टकहरू चुज गर्न सक्छौँ। 52 उसको हाईमा छैन, 52 उसको लो, विक्सको लोमा सबै यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। यहाँ हाई छ र यहाँ लो छ। अब यहाँबाट 52 उसको लोमा आइसकेको रहन्छ। यो जुन चाहिँ 52 उसको लो नजिक आइसकेको छ नि तिनीहरूको स्टकहरू यहाँ देखाउँछ। हजुरले सबै यहाँबाट हेर्न सक्नुहुन्छ। हाई भनेको हजुरको 597 गएको रहेछ भने अहिले यो 52 उसको लो भनेको चाहिँ 363.80मा पुगेको रहेछ र लास्ट ट्रेड प्राइस भनेको 367 रहेछ। यसरी हजुरले घटेको स्टक राम्रो कम्पनीहरूको यहाँबाट हजुरले हेरेर पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अब लाइभ फ्लोर सिट छ। लाइभ फ्लोर सिट भनेको अब हजुरले यहाँबाट कसले कति कति किन्यो भनेर लाइभ आवरमा हेर्न सक्नुहुन्थ्यो, तर अब भोलिबाट चाहिँ यो चल्दैन। आज वैशाख 1 गते भयो, हिजो न्युज आएको छ, अब सायद भोलिकै दिनबाट यो लागु हुन्छ। भोलिबाट हामीले यहाँबाट लाइभ हेर्न सक्दैनौँ, तर आफ्टर ट्रेडिङ our भनेको 11 बजीबाट 3 बजीसम्म लाइभ हेर्न सक्दैनौँ। त्यसपछि 3 बजी पछाडि मार्केट क्लोज भइसकेपछि दिनभरि के के भयो भनेर चाहिँ हामीले यहाँबाट सबै डेटाहरू लिन सक्छौँ। फ्लोर सिट डेली छ, विकली छ, मन्थली छ, सबै डेटाहरू यहाँबाट हुन्छ। ब्रोकर होल्डिङ, कुन ब्रोकरले कति होल्डिङ गरेको छ भनेर हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। मन्थली होल्डिङ हेर्न सक्नुहुन्छ, विकली होल्डिङ हेर्न सक्नुहुन्छ। जस्तै अब अहिले घटेको बेला सिबिबिएल हेरौँ, यहाँबाट हेर्नुहोस् सिबिबिएल मन्थली, यो विकली भयो र मन्थली हेरौँ। मन्थली म्याक्सिममले सिबी 47, 4, 58, 1, 8 यिनीहरूले भनेको धेरै होल्डिङ गरेको रहेछ। 6ले भनेको सेल गरेको रहेछ, भनेको म्याक्सिममले होल्ड गरेको छ। किनभने राम्रो कम्पनी हो, घटेको बेलामा बेच्न चाहँदैन मान्छेले। अहिले चाहिँ मान्छेले जति सक्दो धेरै सेयरहरू उठाइरहेको छ, जसले धेरै बोनसहरू डिभिडेन्ड दिइराखेको हुन्छ। ब्रोकरहरूले रिलेटिभ भोल्युम छ, फ्लोर टर्नओभर छ, क्यान्डलस्टिक सिग्नल छ। अब यो हेर्नुहोस्, अब हजुरले डेली यहाँबाट हेर्न सक्नुहुन्छ आज कुनले कस्तो सिग्नल बनायो भनेर। पहिला त हजुरले सिग्नलको अर्थ जान्नुपर्ने हुन्छ, यसले कस्तो मिनिङ राख्छ भन्ने कुरा जान्नुपर्छ। सबै कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै हामर प्याटर्न कुन कुनले बनाएको छ, बिएफसीले हामर प्याटर्न बनाएको छ। हामर भनेको एकदम स्ट्रङ क्यान्डल हो। सपोर्टको बिन्दुमा लो लेभलमा गएर हामर प्याटर्न बनाउनु भनेको मार्केट चाहिँ अब माथितिर जान्छ भनेर यसले सङ्केत गर्छ। हामर प्याटर्न मात्रै हेरेर पनि हजुरले मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। हामर प्याटर्न तल बन्नु पर्यो, जुन तल्लो जुन यो सपोर्टको लेभलमा गएर हामर प्याटर्न बनेको छ नि, यो भनेको एकदम स्ट्रङ प्याटर्न हो। यहाँबाट मार्केट अप हुन्छ भन्ने हुन्छ र यस्तो सिग्नल हेरेर पनि हजुरले लगानी गर्न सक्नुहुन्छ। डेली नेप्से समरी भन्ने छ। अब यहाँबाट डेली नेप्सेमा के के भयो, कस्तो उतार चढाव भयो, के के बढ्यो भन्ने कुराहरू सबै यहाँबाट हजुरले कस्तो चार्ट बन्यो भनेर यो 1 मिनटको चार्ट हो, हजुरले सबै हेर्न सक्नुहुन्छ। जस्तै अप्रिल 13 2022मा करेन्ट भनेको नेप्से 2415.24मा गएर बन्द भएको रहेछ। डेली गेन भनेको 1.27% भयो। टर्नओभर भनेको 1 अर्ब 47 करोड भयो। एक वर्षमा चाहिँ नेप्से अघिल्लो वर्षको तुलनामा अहिले चाहिँ 11%ले घटेछ। 52 विक्स चेन्ज भनेको 11%ले घटेको रहेछ। मार्केट यस्तो बन्यो हेर्नुहोस्, यहाँबाट सुरुमा बढ्यो, त्यहाँदेखि बिस्तारै तल झऱ्यो, तल झरेर 2366मा आएको रहेछ। त्यस पछाडि मार्केट बढेर गएर 2415मा गएर क्लोज भयो। यसरी डेली चाहिँ के के भयो भनेर हजुरले यहाँ डेली पनि हेर्न सक्नुहुन्छ। यहाँबाट सबै कुराहरू आजको के भयो भनेर मार्केट क्लोज भइसकेपछि हजुरले हेर्न सक्नुहुन्छ। इन्ट्राडे गेनर छ, सबै आज कुन कुनले गर्यो, इन्ट्राडे भनेको आजको डेमा कुनले गेन गर्यो, इन्ट्राडे लुजर भनेको कुन कुनले लुज गर्यो भनेर सबै यहाँ डिटेलहरू छ। टप गेनर छ, टप लुजरहरू छ, सबै यहाँबाट हेर्न सक्नुहुन्छ। एनटिसीको आज मार्केट क्यापिटलाइजेसन कति पुग्यो भन्ने हुन्छ। यो डेली चेन्ज हुन्छ, प्राइस चेन्ज भएपछि मार्केट क्यापिटलाइजेसन पनि चेन्ज हुन्छ। टप टर्नओभर कुन कुन कम्पनीको टप टर्नओभरमा आयो भनेर, हाई सार्प रेसियो छ, हाई अल्फा छ, हाई बेटा छ, यो सबै यहाँबाट हजुरले लो बेटा छ सबै हेर्न सक्नुहुन्छ। टप पी भएका कम्पनीहरू, टप पिबी भएका कम्पनीहरू, टप पेक भएका कम्पनीहरू, लो पिएस भएका कम्पनीहरू, डिभिडेन्ड यिल्डहरू भएको कम्पनी सबै यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। हाई आरएसआई यहाँबाट हेर्न सक्नुहुन्छ, low RSI, relative strength, top broker भनेको कसले धेरै परिणाममा बाई तथा सेल गर्यो भनेर सबै यहाँबाट टप ब्रोकरबाट हेर्न सक्नुहुन्छ। टोटल कारोबारको 13.47 चाहिँ पर्सेन्ट चाहिँ 58ले कारोबार गरेको छ। उसले 7 करोडको किनेछ र 12 करोडको बेचेछ। जब हजुरले यो हेर्नुभयो भने कम बाई गर्छ र धेरै सेल गर्छ भने मार्केट डाउन गइरहेको हुन्छ र यदि कम ब्रोकरहरूले धेरै बाई गर्न थाल्यो र कम सेल गर्न थाल्यो भने मार्केट अप हुन्छ। हजुरले त्यसरी नै हेर्न सक्नुहुन्छ। अल्फा स्क्रिनर छ, टेक्निकल स्क्रिनर, फन्डामेन्टल स्क्रिनर छ, फिनान्सियल कम्पेरिजन छ। अब यहाँबाट हजुरले फिनान्सियल कम्पेरिजनबाट आफूलाई चाहिएको सेक्टरहरूको यहाँ कम्पेरिजन गर्न सक्नुहुन्छ। आफूलाई चाहिएको कुन सेक्टरको कुनसँग कसरी से कम्पेयर गर्ने अब हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। Stock compare, stock heat map live छ, सेक्टर रोटेसन छ। जस्तै सेक्टर रोटेसनमा गएर यो चाहिँ के हुन्छ भन्दा हजुरको यहाँबाट क्लिक गर्नुभयो भने अब मार्केटमा बढ्ने भनेको अदर सेक्टर, फिनान्स धेरै घटिसकेको रहेछ। यहाँ मन्थली रोटेसन छ, मन्थली ऱ्याङ्क छ। यहाँ मन्थली ऱ्याङ्कमा अब आयो अदर्स र फिनान्स, यो दुईटा अब मार्केट बढ्यो भने सबभन्दा धेरै बढ्ने भनेको फाइनान्स र अदर्स बढ्ने रहेछ। हजुरले यहाँ एकदम इम्पोर्टेन्ट हुन्छ, यति हेर्नुभयो भने हजुरलाई ट्रेडिङ गर्न सजिलो हुन्छ। अब हजुरले होटेल्स किनेर बसिरहनु भयो, किनभने जति धेरै प्राइस लो भएको छ तिनै कम्पनीको प्राइस फेरि हाई हुन्छ। अब हजुरले यहाँ सबै घटेर यति धेरै सस्तोमा आइरहेको छ भने यो स्टकहरू अब हजुरको बढ्ने बेलामा फाइनान्स र अदर सेक्टर, ट्रेडिङ, त्यस पछाडि हाइड्रो पावर यिनीहरू छिटो बढ्छ। म्युचुअल फन्ड पर्फर्मेन्स छ। अब म्युचुअल फन्डको पर्फर्मेन्सहरू सबै यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। र साथै यस सम्बन्धी भिडियो अलग्गै भिडियो चाहनुहुन्छ भने मैले यस अगाडि नै भिडियो बनाएर मेरो च्यानलमा अपलोड गरिसकेको छु, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ, सम्पूर्ण डिटेल त्यहाँ पाउनुहुनेछ। अब यहाँ अर्को छ इन्भेस्टिङ क्यालेन्डर भनेको छ, कुन कुनको आइपिओहरू आउँदैछ, कुनको आइसक्यो भनेर सबै कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै आइपिओ भनेर यहाँ देखाएको छ, सिआइसी नेपालको आइपिओ आउँदै रहेछ, आरएफपिएल लोकलको लागि ओपन भएको रहेछ, उपकार लघु वित्तको क्लोज भयो। यसरी कुनको ओपन छ कुन आउँदैछ सबै यहाँबाट हेर्न सक्नुहुन्छ। डिभिडेन्ड हेर्न सक्नुहुन्छ, अहिले कुनले डिभिडेन्ड दियो कति दियो भनेर सबै यहाँबाट हजुरले यो हेर्न सक्नुहुन्छ। एसआइसीले 20% बोनस क्यास यति 77-78 को लागि सबै दिएछ। राइट सेयरको बारेमा हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। एनएफएसले 10 किता बराबर 7 किता राइट सेयर दिइराखेको रहेछ, यो सबै यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। एफपिओ हेर्न सक्नुहुन्छ, अक्सन सेयरको बारेमा हेर्न सक्नुहुन्छ, आरएमडिसी, सिबिबिएल, एनएफएस यिनीहरूको अक्सन सेयर खुलेको रहेछ। म्युचुअल फन्ड अहिले म्युचुअल फन्ड आएको छैन। बोन्ड्स एन्ड डिभेन्चर अहिले क्लोज भइसकेको रहेछ। एजिएम कुन कुनको हुँदैछ भने सबै यहाँबाट इन्भेस्टिङ क्यालेन्डरमा गएर हजुरले हेर्न सक्नुहुन्छ। लेटेस्ट अनाउन्समेन्ट भनेको छ, अब यहाँ के के अनाउन्समेन्ट भइरहेको छ भनेर यहाँ देखाएको छ। आइएमए जनरल इन्सुरेन्सले 7% का दरले बोनस सेयर दिइसके पछाडि मूल्य समायोजन भयो भनेर यसरी लेटेस्ट अनाउन्समेन्टहरू यहाँबाट हेर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ आउँछ। राइट साइडमा छ इन्भेस्टिङ आइडिया भनेको छ, यो सबै इन्भेस्टिङ आइडिया कसरी गर्ने भनेर यहाँ सबै डेटाहरू बनाएर अलरेडी राखिदिएको छ। हजुरले यो सबै पढेर यहाँबाट हेर्न सक्नुहुन्छ। विकली मार्केट एनालाइसिस भनेको अब हजुरले नेप्से अल्फाले विकली मार्केट एनालाइसिस गर्छ। अब बिहिबार कारोबार बन्द हुन्छ, शुक्रबार सबै कुराहरू उसले पोस्ट गरिदिइराखेको हुन्छ। यहाँबाट हजुरले यो हप्ता कस्तो भयो भनेर टोटल्ली हप्ता हप्ता विकली विकली पनि सबै कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै हेरौँ, यो सुरुको अप्रिल 10 मा आएको रहेछ। साप्ताहिक बजार विश्लेषण, बिक्री चाप बिना बजारले सपोर्ट भत्काएपछि ट्रेडरहरूको एग्रेसिभ इन्ट्री, ठुला लगानीकर्ताले बजार चिन्न सकेनन् भनेर यसरी सबै कुरा उसले टोटल कुरा यहाँ खुलाइदिएको हुन्छ। डेटाहरू चार्टहरूले एनालाइसिस गरेर यहाँ पोस्ट गरिदिएको हुन्छ। हजुर विकली डेटाहरू अनि विकली चाहिँ नेप्सेले कस्तो पर्फर्मेन्स गर्यो, कुन कम्पनीले कस्तो पर्फर्मेन्स गर्यो भनेर सबै कुराहरू यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। टुडे अनाउन्समेन्ट छ, विकली this week announcement छ र this month announcement छ, सबै कुराहरू यहाँ छ। हजुर यहाँ क्लिक गरेर नर्मली सबै कुरा थाहा पाउन सक्नुहुन्छ। आर्टिकलहरू कसले के कुराहरू सम्बन्धी आर्टिकल लेखेको छ भने सबै यहाँ आउँछ, आर्टिकलहरूले पढ्न सक्नुहुन्छ। र अर्को छ इकोनोमिक इन्डिकेटर। यदि हजुरहरू सेयर मार्केटमा लङ टर्मको लागि इन्ट्री गर्दै हुनुहुन्छ र इन्ट्री गर्नुभएको छ र केही कुरा बुझ्नुभएको छैन भने हजुरले मेन बुझ्नुपर्ने सिक्नुहोस्, ट्रेनिङ लिनुहोस्, कोही इकोनोमिक टिचरको ठाउँ गएर सोध्नुहोस्, अकाउन्टिङ टिचरको ठाउँ गएर ब्यालेन्स सिटहरू हेर्न सिक्नुहोस्, हरेक कुराहरू सिक्नुहोस्। तर नसिकिन सेयर मार्केटमा इन्ट्री गर्नु भनेको पैसा लस मात्रै हुन्छ, केही पनि हजुरले कमाउन सक्नु हुँदैन। अर्कैको पछि लागेर सेयर मार्केटमा पैसा कमाउन सकिँदैन। हेर्नुहोस्, एकले लस गर्यो भने अर्काले कमाउने सेक्टर हो यो। अनि मार्केटमा लङ टर्म लागिसके पछाडि एक वर्ष कमाउन नसक्नु होला, तर एनालाइसिस गर्नुहोस्, रिसर्च गर्नुहोस्, नेक्स्ट इयरमा अहिले भएको घाटाभन्दा त्रिबल हजुरले कमाउन सक्नुहुन्छ। तर एनालाइसिस गर्नु भएन, रिसर्च गर्नु भएन, केही नै सिक्नु भएन भने हजुरले मार्केटबाट कमाउन सक्नु हुँदैन। जस्तै यहाँ हेरौँ, इकोनोमिक इन्डिकेटर भनेको छ, नेप्से भर्सेस जिडिपी छ। नेप्से भर्सेस जिडिपीमा हेर्नुहोस्, जब market cap to GDP ratio low हुन्छ त्यति बेला सेयरको प्राइसहरू एकदमै कम सस्तो मूल्यमा पाउँछ। हामीले त्यति बेला इन्ट्री गऱ्यौँ भने मनग्गे आम्दानी प्राप्त गर्न सक्छौँ। तर जब market cap to GDP ratio बढ्दै बढ्दै जान्छ, सेयरको प्राइस पनि हाई हुँदै जान्छ र सेयरको प्राइस जति उच्च हुँदै जान्छ त्यति बेला हामीले मार्केटमा इन्ट्री गर्ने बेलामा विचार गर्नुपर्छ। कुनै पनि सेयरलाई बाई गर्ने बेलामा हामीले विचार गर्नुपर्छ त्योभन्दा माथि जान्छ कि जाँदैन भनेर। किनभने नेप्से भनेको सेयर मार्केटको कारोबार हुने ठाउँ हो र सेयर मार्केट कारोबार देशको अर्थतन्त्रमा जोडिएको हुन्छ। यदि देशको अर्थतन्त्र खराब छ भने सेयर मार्केट डाउन हुन्छ। यदि देशको अर्थतन्त्र राम्रो छ, एकदम डेभलप हुँदै गइरहेको छ भने सेयर मार्केट पनि बढ्दै जान्छ, सेयरको प्राइसहरू पनि बढ्दै जान्छ। सो अहिलेको कन्डिसनमा देशको अर्थतन्त्र राम्रो छैन, सेयरको प्राइसहरू घटिरहेको छ। यसरी हामीले market cap to GDP ratio कम्ती हुँदा लगानी गर्ने र ढुक्क भएर बस्ने र धेरै हुँदा फेरि इन्ट्री गर्ने बेला एकदमै सोचेर गर्नुपर्छ। यदि market cap to GDP ratio high हुँदै गइरहेको छ र इकोनोमी पनि हाई हुँदै गइरहेको छ, इकोनोमिक ग्रोथ राम्रो हुँदै गइरहेको छ, जिडिपी राम्रो हुँदै गइरहेको छ भने हजुरले लगानी गर्न सक्नुहुन्छ। यदि जिडिपी खस्किँदै गइरहेको छ, market cap to GDP ratio बढ्दै गइरहेको छ भने त्यसले काहीँ न काहीँ गएर क्र्यास हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। यसरी हामीले low market cap to GDP रेसियोमा इन्टर गरेर high market cap to GDP रेसियोमा गएर हामीले सेयरहरू बेच्न सक्छौँ र high market cap to GDP ratio हुँदाखेरि मार्केटमा इन्ट्री गर्ने बेलामा विचार गर्नुपर्छ। त्यति बेला सेयरको प्राइसहरू ओभर भ्यालुड भइसकेका हुन्छन्, त्यहाँबाट सेयरको प्राइस घट्ने सम्भावना धेरै हुन्छ र हामीलाई लस हुने सम्भावना धेरै हुन्छ। जस्तै इन्ट्रेस्ट रेट भनेर यहाँ छ। अब हजुरको इन्ट्रेस्ट रेट भनेको अहिलेको लेन्डिङ रेट गरेर कति रहेछ, बेसिक एभरेजमा 10.60 हुन्छ। अहिले लेन्डिङ रेट जति कम्ती भयो त्यति नै मार्केट हाई हुन्छ। अब अहिले लेन्डिङ रेट हाई भएछ, मार्केट डाउन भएछ। यो बुझ्नु पर्यो हजुरले, इन्ट्रेस्ट रेट र मार्केटमा अपोजिट रिलेसन हुन्छ। Monthly deposit and credit trends in billions भनेको छ। हजुरले सुरुमा यहाँ हेर्नुहोस्, डिपोजिट यो ब्लू लाइन डिपोजिट हो र ब्ल्याक लाइन क्रेडिट हो। मन्थली डिपोजिट भनेको 4878 बिलियन भएको रहेछ र क्रेडिट कति गएको रहेछ, लोन 4694 बिलियन क्रेडिटमा गएको रहेछ। भनेको त्यहाँ हजुरको अहिले सिडी रेसियो टाइट भइरहेको छ भन्छ नि, हो यही कारणले गर्दा सिडी रेसियो टाइट भइरहेछ। डिपोजिट टु क्रेडिट भनेको जति डिपोजिट भएछ त्यति नै मार्केटमा डिमान्ड पनि बढिरहेको छ, जसले गर्दा चाहिँ पैसा एकदम बजारमा लिक्विडिटी टाइट भइरहेको छ। जब यहाँनिर हेर्नुहोस्, अक्टोबर 20मा 4124 डिपोजिट थियो भने मार्केटमा डिमान्ड 3421, लगभग हजुरको 700 अरबको डिफ्रेन्स छ। यो भने पैसा ब्याङ्कमा जति भने नि हुन्छ, हजुरले लोन जति नै पाउन सक्नुहुन्छ, सस्तोमा ब्याजमा लोन पाउनुहुन्छ। तर अब अहिले हजुरले महँगै ब्याज तिर्छु भने नि लोन पाउनुहुन्न, किनभने ब्याङ्कमा पर्याप्त पुँजी छैन। यो पनि हजुरले जान्नु पर्यो। अहिले किन मार्केट घटिरहेको छ, सिडी रेसियो 90 क्रस गरेको छ, लिक्विडिटी टाइट भएको कारणले। हजुरले केही नै अब बुझ्नु भएन, तर यो जति पनि यो दुईटा लाइनको बिन्दु नजिक नजिक आउँछ नि, भन्नुहोस् मार्केट डाउन हुन्छ। किन भन्दा पैसा छैन, पैसा नभएपछि मान्छेले कसरी लगानी गर्छ। त्यस पछाडि अर्को छ हाइड्रो पावर प्रोडक्सन। यहाँबाट हाइड्रो पावर कति कति प्रोडक्ट भयो भनेर हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। युएसडी एक्सचेन्ज रेट छ, अब यहाँ हेर्नुहोस्, यसको सब यहाँबाट हेर्न सक्नुहुन्छ। रेमिट्यान्स हेर्नुहोस्। अब मेन कुरा भनेको जिडिपीमा सबभन्दा धेरै योगदान दिएको भनेको रेमिट्यान्सले हो। रेमिट्यान्स कम्ती आउने बित्तिकै अहिले जिडिपीमा कति इफेक्ट गरिरहेको छ हजुरहरूले हेर्न सक्नुहुन्छ। 2008-9बाट रेमिट्यान्स बढ्दै बढ्दै गइरहेको थियो। 2021मा 961 बिलियन आएको रहेछ। तर अब अहिले यहाँ जिडिपीको रेमिट्यान्स भनेको 22.5% योगदान रहेछ जिडिपीको, टोटल जिडिपीको 22% रेमिट्यान्स आएको रहेछ। एनुअल चेन्ज भनेको 9.8 चाहिँ एनुअली चेन्ज भएको रहेछ। तर यहाँ अहिले 21-22मा जिडिपीको कति 14.8% मात्रै रेमिट्यान्सको योगदान रहेछ, जसले गर्दा रेमिट्यान्स घटेको छ र देशमा पैसाको अभाव भइरहेको छ। हामीले यहाँ देख्न सक्छौँ जुन चेन्ज भनेको माइनसमा देखाइरहेको छ। अघिल्लो वर्ष यहाँ जस्तै हजुरले यहाँ हेर्नुहोस्, एनुअली चेन्ज भनेको 9.8ले बढी थियो भने अहिले हेर्नुहोस् त माइनसमा छ। अघिल्लो वर्षभन्दा अहिले -1.7%ले रेमिट्यान्स घटेको छ र यो रेमिट्यान्स घट्नु भनेको एकदम नराम्रो कुरा हो। रेमिट्यान्सले चाहिँ देशको जिडिपीको धेरै हिस्सा ओगटेको छ र त्यो कम्ती भयो भने देशको अर्थतन्त्रमा त्यसले इम्प्याक्ट गर्छ। टुरिस्ट एराइभल्स भनेको जो मान्छेहरू घुम्न आए, नेपालमा घुम्न आउने टुरिस्टहरूको सङ्ख्या जति भयो त्यति धेरै इन्कम हुने हो। इकोनोमिक इन्डिकेटर भनेको मेन इन्डिकेटर हो सेयर मार्केटमा। सेयर मार्केट तल जान्छ कि माथि चाहिँ बढ्छ कि घट्छ भन्ने कुरो इकोनोमिक इन्डिकेटरलाई हेरेर पनि हजुरले एनालाइसिस गर्न सक्नुहुन्छ। मान्छेले बजारमा जेसुकै कुरा गरे पनि इकोनोमिक इन्डिकेटर स्ट्रङ छ भने मार्केट अपै हुन्छ, किनकि इकोनोमिक भनेको पैसा, अर्थतन्त्र राम्रो छ भने मार्केट अप नै हुन्छ। यदि इकोनोमिक इन्डिकेटरले विक देखाइरहेको छ भने जसले जतिसुकै कुरा गरे पनि मार्केट डाउन नै हुन्छ। त्यसै कारणले हजुरले इकोनोमिक इन्डिकेटरलाई एकदमै हेर्नुपर्छ। यी कुराहरूलाई हेरेर हजुरले चाहिँ नर्मल कुराहरू आफू फुर्सद भएको टाइममा सेयर मार्केटसम्मका कुराहरू गतिविधिहरू हेर्न सक्नुहुन्छ भने फ्रीमा हजुरले यी कुराहरू पाउन सक्नुहुन्छ।
यहाँ जति छन् यो media, trading signal, alpha screen, investment calendar, alpha chart, investment tools, education, Unicode भनेको टाइपिङ हो। यो सबै कुराहरू जति मैले अहिले भने यी सबै कुराहरू यहाँ पार्सियल्ली देखाएको छ, इन्डिभिजुअल रूपमा देखाएको छ। मिडियामा मिडिया सेक्टर कुराहरू देखाइरहेको छ। सबै कुराहरू हेर्नुभयो भने यहाँभित्र पाउनुहुन्छ हजुरले, तर क्याटेगोराइज गरेर मात्रै देखाएको हो। नभए सबै कुरा जति कुराहरू मैले भने ती सबै कुराहरू यहाँभित्र यहाँबाट क्लिक गर्ने ती सबै कुरा त्यहाँ पनि हुन्छ। र जति कुराहरू यी कुराहरू हजुरले एकदम बुझ्नुभयो भने कति कुरा मैले भनेको कुरा नबुझ्न पनि सक्नुहुन्छ। हजुरले नबुझेको कुरा सिक्नुहोस्, सोध्नुहोस्। सबै कुराहरू यहाँ गएर फ्रीमा पाउने कुराहरू छन्, यहाँबाट हजुरले सबै कुरा बुझ्न सक्नुहुन्छ। हस्, आजलाई यति नै। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै जसले सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब my channel. हस्, thank you.